मुढाले के जान्ने। अनि यो पनि म तिमीलाई बताउँछु भनेर अनि नारद ऋषिलाई ब्रह्माजीले नारायण राम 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 बताउँदै जानुभयो। हे ब्रह्माजीले नारदलाई बताउँदै जानुभयो। नारायण ब्रह्माजीले नारदलाई बताउँदै जानुभयो। नारायण यसरी बताउँदै जाने क्रममा बाबु नारद एउटा अर्को पनि कथा छ यसको बारेमा। यमदग्निका छोरा परशुराम कसरी भगवानको छैटौँ अवतार भए यो बारेमा म तिमीलाई बताउँछु, सुन। एकचोटिको कुरा, चक्रवर्ती राजा कार्तवीर्य भनेको 1000 बाहु भएको राजा घुम्दै घुम्दै यमदग्निका आश्रममा पुगेछ। अनि यमदग्निले पनि आफ्नो गाईका दुधका माध्यमबाट आतिथ्य सत्कार गरे। भोलिपल्ट उठेर हेर्दाखेरि कटेरीमा गाई, एउटा कुटीमा ऋषि। होइन, हामीलाई यसरी कसरी सत्कार गर्नुभयो त मुनि भन्दाखेरि एउटा गाईले जति दुहे पनि दुध दिन्छ, तिनै गाईले दुहेको दुधबाट पायस बनाएर टक्र्याएको भन्दा यो गाई त म लान्छु भनेछन् कार्तवीर्यले। बाहुनको आधार भनेको गाई हो महाराज भने। पहिला त गाई नभइकन बाहुन त बाँच्दै बाँच्दैन थियो नि त। गाई लिएर आउँछन् अरे बुढाले भनेपछि ए डुँडामा घाँस हालेर बस्थे बुढी, अहिले त गाई नल्याऊ है बुढा फेरि गाई लिएर आउला भन्छन् अरे। अहिलेका बाहुनी फेरि गाई ल्याउला है बुढा फेरि भरे भनेर पिर मान्छन्। हो, पाल्न गाह्रो छ नि त। अनि गाई नभए हाम्रो जीविकोपार्जन हुँदैन हे महाराज भन्दाखेरि यो गाई फुकाऊ भनेर फुकाएर लाउन लागे। तर परशुरामले आएर एक हात लामो छरी आएको बन्चरो देखाएर गर्दनमा छप्टिनु क्या हो भन्दाखेरि डरले छोडिदिए। तर कार्तवीर्यलाई पनि त्यो गाई नल्याई सन्तोष लागेन। परशुराम तीर्थ गर्न गएको बेला पारेर अनि आएर ऋषिका अनि यमदग्निलाई पनि मारे, अनि परशुरामका दाईलाई पनि मारेर कामधेनु हरण गरेर लगे। अनि ती रेणुका आफ्ना पतिको छोराहरूको वियोग भएको देखेर बरबर आँसु झारेर रुन लागिन्। नारायण हे राम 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 त्यही बेला अवसरमा अवसरमा आएर पुगे परशुराम त्यही बेला अवसरमा। नारायण आएर पुगे परशुराम त्यही बेला अवसरमा। नारायण हे आमा के भयो के भयो किन रुनु भयो भन्दाखेरि बाबु छोरा परशु पापी राजाले पितालाई पनि वध गर्यो, दाजुहरूलाई पनि मार्यो, कामधेनु पनि हरण गरेर लग्यो भन्दाखेरि परशुरामलाई रिसले भाउन्न बनायो। रिसले र कामदेवले आँखा देख्दैन अरे मान्छेले, जानी राख्नुहोस् है। कामदेवको बेगमा र रिसको बेगमा आँखै देख्दैन अरे क्या, मुढो अन्धो हुन्छ क्या, आँखा देखेर नै अन्धो हुन्छ व्यवहारले। अनि अन्धो भएका अनि परशुरामले रिसले जजल्यमान हुँदै हे मेरो आमा, आज मेरा पितालाई मेरो दाजुलाई वध गरेर कामधेनु लाने वाला त्यो कार्तवीर्यलाई मैले मार्न सकिनछु भने यमदग्निको छोरो नकहलाउँ भनेर छाती पिट्दै मुठी भुइँमा हान्दै 21 पटकसम्म उनले मुठी प्रहार गरेर प्रतिज्ञा गरे। पछि रिस त केही मर्यो, अब कसरी गर्ने त्यो कार्तवीर्य भने कति पराक्रमी भने रावण लडाइँ गर्न जान्छु भनेर गएको, अनि यो फुच्ची आज मसित लडाइँ गर्ने भनेर 20वटा हात पछाडि बाँधेर हयशालामा लडाइँ दिनेवाला कार्तवीर्य, उसैलाई वध गरी साध्य छैन। क्षत्रिय वंशको नै निर्मूल गर्ने प्रतिज्ञा गरे उनले। कार्तवीर्यको रिसले वंश नै निर्मूल गर्छु भनेर। अब मेरो केही उपाय छैन, अब मैले कसरी यो शक्ति प्राप्त गर्न सक्छु त भनेर अब छिटो खुसी हुने को हुन् त भन्दा उनी शङ्कर भगवान हुन् भनेर कैलाशका पर्वतमा गएर दुई हात जोडिकन अनि प्रार्थना गर्दै भन्न लागे, शिव शङ्कर भोला शिव शङ्कर भोला, शरण पर्छु आज मेरो शरण लिनु होला। हे शिव शङ्कर भोला शिव शङ्कर भोला, शरण पर्छु आज मेरो शरण लिनु होला। शङ्कर भोला शिव शङ्कर भोला, शरण पर्छु आज मेरो शरण लिनु होला। शिव शङ्कर भोला शिव शङ्कर भोला, शरण पर्छु आज मेरो शरण लिनु होला। शिव शङ्कर भोला शिव शङ्कर भोला, शरण पर्छु अब मेरो शरण लिनु होला। अब मैले छोटैमा यो अलिकति राम अवतार के अरे त्यो अवतार परिणत गर्छु र 2-5 मिनटमा सकाउँछु है त। यहाँ कसै कसैको पेटा पाक्यो कि जस्तो लागेको छ है, कतै कतै क्या कसै कसैलाई। अनि त्यसपछि शङ्कर भगवानले भन्नुभयो, बाबु परशु केही वरदान माग्नु छ, वर माग भन्दाखेरि, हे मेरो भगवान, मैले मेरा पितालाई मैले तपोबलले बचाएँ, कार्तवीर्यले मेरा पितालाई दाजुहरूलाई वध गरेका रिसले मैले यो पृथ्वीका क्षत्रिय वंश नै नष्ट गर्न सकु, यो कार्तवीर्यलाई वध गर्न सकु भन्ने मैले प्रतिज्ञा गरेँ, तर यो कसरी पुरा हुन्छ मेरो भगवान भन्दाखेरि शङ्कर भगवान मुसुक हाँसेर भन्नुहुन्छ, मैले पितालाई र दाजुहरूलाई त तपोबलले बिउताएँ भन्दाखेरि बाबु परशु तिमीले कति डरलाग्दो प्रतिज्ञा गरे हँ, यो सानो कुरा होइन, तिमीलाई वरदान दिएको भरले यो कुरा हुँदैन बाबु, एउटा उपाय बताइदिन्छु, मेरो पार्वती निरन्तर रामगीता पाठ गर्छिन्, तिमीले एक महिनासम्म पार्वतीसँग बसेर रामगीता पाठ गर, उनै भगवान प्रकट भएर तिमीलाई वरदान दिनेछन् भन्ने अनि आश्वासन दिएर आफू गुरु बनेर अनि शङ्कर भगवानले पार्वतीसँग अनि रामगीता पाठ गर्ने किसिमको उपाय बताएपछि अनि पाठ गर्दै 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 गएपछि एक मास भनेको महिना है, मास महिना दाल खाने मास पनि हुन्छ, महिना पनि हुन्छ है, त्यो चाहिँ बुझ्नुपर्छ क्या। यहाँ त अहिलेको सिलसिलामा त मास भनेको बुझिन्छ। एक मास पूर्ण भएपछि भगवान प्रकट भएर श्री नारायणले नारायण हे राम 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 दर्शन दिनुभयो, दर्शन दिनुभयो, हरे राम दर्शन दिनुभयो, हो लक्ष्मीपति नारायणले दर्शन दिनुभयो, नारायण लक्ष्मीपति नारायणले दर्शन दिनुभयो, नारायण। अनि त्यसपछि भगवानले भन्नुभयो, बाबु के वर माग्छौ वर माग भन्दाखेरि अनि परशुरामले दुई घुँडा टेकेर हात जोडिकन बिन्ती चढाए, हे मेरो प्रभु, हे सर्वेश्वर लक्ष्मीका पति, हे शङ्ख चक्र गदा पद्मधारी, हे नारायण प्रभु, मैले यो रिसका आवेगमा क्षत्रिय वंश नै कार्तवीर्य लगायत सबैलाई मैले निर्मूल गर्न सकु, मैले क्षत्रिय वंश निर्मूल गर्न सकु भनेर मैले प्रतिज्ञा गरेँ। त्यो प्रतिज्ञा पूर्ण गर्नको लागि मलाई वरदान दिनुहोस् भन्दा भगवानले पनि मन हास्य गरेर भन्नुभयो, कति डरलाग्दो प्रतिज्ञा गरेछौ त हँ बाबु परशु, तिमीलाई मैले तथास्तु भनेका भरले यो कार्य सिद्धि हुँदैन, आजबाट तिम्रा शरीरमा मेरो प्रवेश हुनेछ र म नै तिम्रो छैटौँ अवतार हुनेछु भन्ने भगवानले नारायण हे राम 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 वचन दिनुभयो। हरे राम वचन दिनुभयो, हो हरि सै मन गरिकन वचन दिनुभयो, नारायण हरि सै मन गरिकन वचन दिनुभयो, नारायण। यस्ता प्रकारले वचन दिएपछि अनि भगवान शङ्करले खुसी हुनुभयो, वरदान दिए नि त भगवानले। अनि छैटौँ अवतार परशुराम अवतार यसरी भए भगवानको भने। अनि यो रामगीता अत्यन्तै महत्त्वपूर्ण छ, पितृसूतकमा पाठ गर्नुपर्छ। अहिलेका बाहुनलाई 6वटा शरत पाठ सक्नुपर्छ, के रामगीता पाठ गर्नुपर्छ है। अब 5-6वटा त्यहाँदेखि तर्पण त्रिपद त्रिपद भन्यो एकदम है, त्यो के चराले पौडी खेले यतापट्टि गयो, झपझप गऱ्यो, उतापट्टि गयो, त्यस्तो त भ्याउँदैनन्। तर सकेसम्म आफूले जानिन्छ भने रामगीता श्राद्धमा पाठ गर्नु है। र तपाईँहरू एकादशीको व्रत लिनेवाला को को हुनुहुन्छ? विष्णु सहस्रनाम कोही कोहीले पाठ गर्छन्, जाने नजाने, नजानेर पाठ गर्न भन्दा नगर्न जाति कुरो बुझ्नुभयो। पढेर गएर वर्षेनी फेल हुन्छ भने पढ्न नजान जाति क्या, पासै हुँदैन त त्यो पढ्न जाने किन, हो कि होइन? पढ्नै जान्दैन भने त्यसले नपढ्नु के,
पढेर मिहिनेत गर्नु पर्यो।
जति जान्दैन जान्दैन भने,
जानै बन्द गर्ने होइन कि
जति गयो नि जान्दैन भने कोही कोही हुन्छन् क्या, म त शिक्षक हो, कोही विद्यार्थी जति पढे पनि जान्दै जान्दैन, यसलाई 3 वर्ष भयो अब अहिले त पास गरिदिउँ भनेर 3 वर्ष पुगेपछि पास गर्ने चलन थियो क्या तेस्रो वर्षमा। त्यस्ता नि हुन्छन् कोही क्या, मोड अफ हुन्छन् क्या, त्यो बुद्धि नभएका। छोडिदिनुहोस् अब त्यो कुरा नगरौँ, त्यतापट्टि नजाउँ। सुन्नुहोस् एउटा कुरा जान्नुहोस्, अब मैले टुङ्ग्याएँ। तपाईँहरूले एकादशीको व्रत लिनेवालाले है एउटा कुरो जान्नै पर्यो, कम्तीमा पनि 7-8 कक्षा पढेका त हुनुहुन्छ यहाँ है।
श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। एउटा माला लिनुहोस्, तुलसीको माला। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। एक फेर सार्नुहोस्, कतिवटा सक्नुहुन्छ? सक्नुहुन्छ भने 108 फेर गर्नुहुन्छ भने एक लाख कट्यो। तपाईँको एक पटक श्रीराम राम रामेति भने बराबर एक सहस्र नाम पाठ गरे बराबर हुन्छ। कुरो बुझ्नुभयो? विष्णु सहस्र नाम पाठ गर्नु र श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। यसलाई त रट्या रट्या त घन त बन्छ र हुन्छ अरे, किन सक्दैन? सकिन्छ नि, सुन्न पर्छ। कोसिस गर्छु भने हुन्छ, नगरे हुँदैन क्या। फेरि त्यो मन लागेन भने हुँदैन, कुनै कुरो मन लाग्नुपर्छ क्या त्यो काम हुनलाई। अब यसैबाट यहाँहरूको हृदयमा आजबाट भरे सुत्ने बेलामा, खाना खाने बेलामा, कतै हिँड्ने बेलामा, केही काम गर्ने बेलामा, पसलवाला हुनुहुन्छ भने सटर खोल्ने बेलामा, जुन काम सुरु गर्दाखेरि सीताराम अथवा जय श्रीराम यो वचन बोलेर तपाईँहरूको दिनचर्या बितोस्। सबैका भावमा भगवानको चरणको भक्ति आओस्। सबैको गृहमा यदि झगडा हुने बानी छ भने म त रिस उठेर म त आँखा देख्दिनँ, त्यस्तो छोडिदिनुहोस्। रिस कल हो, कलले काल बोलाउँछ है, त्यो अति नराम्रो हो। मेरो आफ्नै गाउँमा घटेको घटना, एकजना 70 वर्ष पुगेका बुढाले अनि खाना पकाएर दिइन् बुढी माउले, अनि के पकाएको यस्तै हो, त्यहाँदेखि त नि यस्तै भयो, तेरो खाना तै खा भनेर उठाएर थाल टाउकामा घोप्ट्याइदिए। अब भोलिदेखि मिठो खाउला बुढा भनेर हाम्रो भदौ महिनाको समयको कुरो, मेरो गाउँदेखि तल चेपे नदी भन्ने पर्छ, सरर दौडेर गएर झ्याप्पा हाम्पालेर मरिदिन्छन्। अब त्यो भोलि कसले पकाएर दिन्थ्यो बुढालाई? मिठो न नमिठो। त्यसकारण रिसले कहिलेकाहीँ मान्छेहरू आत्महत्या गर्न पुगेका हुन्छ क्या। अनि मान्छे रिसले रोग निम्त्याउँछ है, त्यो रिसले रोग पनि निम्त्याउँछ। त्यसकारण प्रसन्नता रोगको औषधि, ईर्ष्या र चिन्ता रोगको घर। कुरो बुझ्नुभयो? तपाईँले रोग बोलाउनुमा छ भने चिन्ता र ईर्ष्या गर्नुहोस्। तपाईँले रोग हटाउनु छ भने हाँस्नुहोस्, प्रसन्न हुनुहोस्, दुःखै परे नि खुसी भइदिनुहोस् क्या, बलै बलै नि खुसी हुने बानी गर्नुहोस्। तपाईँका शरीरमा रोग रहँदैन, भगवानको असीम कृपा हुन्छ। अरू तीर्थ गर्न, व्रत गर्न, पूजा गर्न, के के गर्न चाहिँ हैसियतले हुँदै सकिँदैन, कसैले कसैले नपाएर सकिँदैन। मनले जप्न त सक्नुहुन्छ वा होइन? तपाईँको मन त कसैले पनि तपाईँलाई खुम्चिया छैन, नजप त भन्न आउँदैन नि। त्यसकारण भगवान रामको, सीतारामको नाम तपाईँहरू सबैका हृदयमा आजबाट उदय होस्। ब्रह्माले नारदलाई बताए अनुसार सीताराम नामले हजुरहरूको सर्वोपरि कल्याण होस्। जय श्री राम, जय बोलो श्री मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको, श्री रामका परमप्रिय भगवान शङ्कर भोलानाथको, श्री सिद्धिविनायक महागणेशजीको, श्री पवन पुत्र हनुमानजीको, नेपाल जननी माताको, शालग्राम भगवानको, र आज शहीद दिवस भएकालाई सम्पूर्ण देशका लागि आफ्नो प्राण आहुति गर्ने शहीदहरूको जय श्री राम। आजको वाणीलाई मैले यही विश्राम गरेँ।